राजा ज्ञानेन्द्रले त सकेन, अरूले सक्छ। यिनीहरूले एकदमै बदमासी काम गरेको छ। अन्तर्राष्ट्रिय क्रिमिनल कोर्टमा हामी विरुद्ध मुद्दा हाल्यो, तर अदालतले हामी देउबा दम्पतिलाई पक्राउ गर्दैनौँ भन्यो। त्यसपछि यहाँ पनि मुद्दा हाल्यो, तर मलाई बदलाको भावना लिनु छैन। यो देशमा जनता छ, यो देशमा अदालत छ, सबैले जानेको छ, बुझेको छ, यिनीहरूलाई भोलि हामी देखाएरै छाड्छौँ। यो गर्जन 5.5 महिनापछि विदेशबाट फर्किएका शेरबहादुर देउबाको गर्जन हो। अब यहाँ प्रश्न आउँछ, जेनजी आन्दोलनपछि राजनीतिबाटै बिट मार्ने लगभग लगभग घोषणा नै गरेका अनि फागुन 21 को चुनाव नै बहिष्कार गरेर विदेश उडेका देउबालाई यो पछिल्लो 5 महिनामा कुन त्यस्तो शक्ति प्राप्त भयो कि अहिले आएर खुलमखुला रूपमा यिनीहरूलाई हामी देखाएरै छाड्छौँ भन्दै रासोपाको दुई तिहाईलाई धम्की दिइरहेका छन्। सँगै अर्को प्रश्न पनि आउँछ कि विदेशमा हुँदा देउबा दम्पति त मानौ एकदमै ठुलो अपराधी हो जस्तै गरेर पटक पटक इन्टरपोल मार्फत पक्राउ गर्ने प्रक्रिया अगाडि बढाएको बालेन सरकारले जब देउबा आफै नेपाल फर्किए तब पक्राउ गर्नुको साटो भिभिआइपी सुरक्षा दिएर एयरपोर्टदेखि घरसम्मै किन पुर्यायो? यी प्रश्नहरूको आआफ्नै व्याख्या र विश्लेषण हुन सक्छ। कसैले गगन थापालाई काङ्ग्रेस सभापतिबाट अलग गर्न खेलिएको एउटा गजबको राजनीतिक खेल हो जसमा सत्ता पक्षले सम्म साथ दिएका छन् भन्ला। कसैले पछिल्लो 5.5 महिनामा नेपाल गए पनि आफू पक्राउ नपर्ने पक्का भएपछि देउबा ढुक्कले नेपाल फर्किएको हो भनेर पनि भन्लान्। अनि कसैले काङ्ग्रेसमा देउबा समूहको नेताहरूले पार्टी दिनदिनै कमजोर बन्दै गयो, त्यसैले तपाईँ आइदिनु पर्यो भनेर अनुरोध गरेपछि आएका होलान् पनि भन्ला। तर मेरो विचारमा चाहिँ देशमा पुराना दल र उनीहरूको सत्ता प्रवृत्ति विरुद्ध यति ठुलो आन्दोलन भएको एक वर्ष पनि पुग्न नपाउँदै यसरी सबै पुरानो दलले आफ्नो हुङ्कार देखाउन थाल्नु भनेको चाहिँ जेनजी आन्दोलनको म्यान्डेट पाएको दल अर्थात् रासोपाले आफ्नो खुट्टा दरिलोसँग टेक्न नसक्नु हो। कसरी त आउनुहोस् हेरौँ। हिजो देशमा काङ्ग्रेस, एमाले र माओवादीहरू सत्तामा हुँदा हरेक समय यिनीहरू भ्रष्टाचारी हुन्, यिनीहरूले देशलाई खत्तमै बनाए भनेर दिन रात प्रचार गरेर जनमानसमा एउटा भाष्य सृजना गराइएको थियो। जताततै भ्रष्टाचार र बेथिति देखेर वाक्क दिक्क भएका आम जनताले पनि नयाँहरूको यो कुरा विश्वास गर्दै लौ न त उसो भए तिमीहरूलाई हामी मेजोरिटी दिएर सत्तामा पुर्याइदिन्छौँ, यिनीहरू भ्रष्ट हो भनेर प्रमाणित गरेर सजाय देऊ भनेर रासोपालाई नेपालको इतिहासको धेरै अर्थात् 182 सिट दिएर सदनमा पठाइदिए। फागुन 21 मा घन्टीमा भोट हाल्दै गर्दा धेरैको मनमा अब रासोपाको सरकार बनेपछि 1-2 हप्तामा जम्मै पुराना दलका नेताहरू जेलमा हुन्छ होला भन्ने सोच थियो। नभन्दै सरकार बनेपछि गृहमन्त्री सुदन गुरुङले 1 2 3 गर्दै काउन्टडाउन गर्दै भटाभट पक्राउ गर्न पनि थाल्यो। तर समस्या त्यहाँनिर भयो जब त्यो मुद्दा अदालतमा पुग्यो, किनकि अदालतमा रिस, क्रोध वा आवेगले होइन, प्रमाणले काम गर्छ। भइदियो के भने नयाँ सरकार बन्यो, त्यसको भोलिपल्टबाटै भटाभट ठुला ठुला नेता र व्यापारीहरू पक्राउ गर्न थाल्यो, तर अदालतमा उनीहरू विरुद्ध बलियो प्रमाण पेश गर्न सकेन। यति भएपछि एकपछि अर्को गर्दै उनीहरू छुट्न थाले। अब यहाँ अदालतमा जम्मै उनीहरूको मान्छे छ, त्यही भएर छुट्यो भन्ने जुन भाष्य अहिले बनाइरहेको छ, यो भाष्य पनि पूर्ण रूपमा सही होइन, किनकि कुनै पनि केसमा राज्यले गतिलो प्रमाण पेश गर्न सक्यो भने जुनसुकै दलको नेतालाई पनि सजाय हुन सक्ने रहेछ भन्ने एउटा गतिलो उदाहरण हो नक्कली भुटानी शरणार्थी काण्ड। त्यति बेला सत्तामा काङ्ग्रेस, एमाले र माओवादीहरू नै थिए, तर पनि उनीहरूकै पार्टीको शक्तिशाली नेताहरू वर्षौंसम्म जेल बसिरहेका छन्। हो, यसैले गर्दाखेरि अदालतमा राज्यको तर्फबाट बलियो प्रमाण पेश गर्न सक्यो भने कुनै पार्टीको भएकै कारण ऊ रिहा हुन्छ भन्ने भाष्य पूर्ण रूपमा सही होइन। पछिल्लो 4 महिनामा सरकारले यी पुराना दलका नेताहरू विरुद्ध बलियो प्रमाण सङ्कलन गर्न सकेको छैन रहेछ भन्ने अर्को एउटा गतिलो र प्रमाणित उदाहरण हो देउबा दम्पति विरुद्ध इन्टरपोलले रेड कर्नर नोटिस जारी गर्न नमान्नु। धेरैले इन्टरपोल भनेको के हो भन्ने कुरा नबुझेको कारण त्यता पनि देउबा दम्पतिले पावर लगायो होला भन्ने तर्क गर्छन्, तर वास्तवमा इन्टरपोललाई प्रभावित गर्न सक्ने हैसियत हाम्रो देशको कुनै पनि नेतासँग छैन र हुँदैन पनि, किनकि इन्टरपोल भनेको विश्वभरका प्रहरीहरूको एउटा आधिकारिक सङ्गठन हो। त्यसैले यति ठुलो सङ्गठनलाई नेपालको एउटा नेताले प्रभावमा पार्यो भन्नु आफैमा हास्यास्पद हुन जान्छ। भनेपछि यसको सिधा अर्थ भनेको सरकारले देउबा दम्पति विरुद्ध गतिलो प्रमाण बिना नै रेड कर्नर नोटिस जारी गर्न अनुरोध गरेको रहेछ भन्ने बुझिन्छ। त्यसैले अब चुरो कुरो भनेको चाहिँ हिजो सत्ता बाहिर हुँदा रासोपाले पुराना दलका नेताहरू जम्मै भ्रष्टाचारी हो भन्ने जुन भाष्य स्थापित गराएका थिए, अब जनताले रासोपालाई सत्तामा पुर्याइदिएको छ। जे जे गरेर हुन्छ, जसो जसो गरेर हुन्छ, गतिलो प्रमाण सङ्कलन गरेर हिजो भनेको कुरा अर्थात् यी नेताहरू भ्रष्टाचारी हो भन्ने कुरा चाहिँ भाषण र स्ट्याटसबाट होइन, अदालतमा प्रमाण बुझाएर प्रमाणित गराउन सक्नुपर्छ। यदि यसो गर्न नसके अबको केही वर्षमा रासोपाले पुरानो दल विरुद्ध हिजो बनाएको भाष्य बिस्तारै कमजोर र फ्लप हुँदै जानेछ र हिजो देउबाले भने चाहिँ एक दिन देखाएर छाड्छौँ भन्ने भाषण हकिकत हुन आउनेछ।